काठमाडौँमा 77 जिल्लाको राष्ट्रिय परिचयपत्र बन्ने ठाउँमा हामी जाँदैछौँ। यो भिडियो लास्टसम्म हेरिदिनु होला र सक्दो सेयर गर्नुहोला, आफन्तहरूलाई पनि चाहिन सक्छ यो भिडियो।
यो चाहिँ जमलको पुल हो है, जमलको आकाशे पुल हो। यो जमलको आकाशे पुलदेखि हामी सिधै उत्तरतिर जाँदैछौँ। यो भनेको हामी आज राष्ट्रिय परिचयपत्र बनाउन जाँदैछौँ। अब यो 77 जिल्लाको राष्ट्रिय परिचयपत्र यहाँ माथि बन्छ भन्ने, लैनचौरमा बन्छ भन्ने सुनेको छौँ होइन। अब तपाईँलाई पनि देखाउँछौँ त्यो लोकेसन चाहिँ, भिडियो चाहिँ हेर्दै राख्नु होला। यो जमल कटेर अलि अगाडि आयौँ। पासपोर्ट बनाउन थालेको मेरो भाइले, अब राष्ट्रिय परिचयपत्र चाहियो अरे। त्यही भएर अब कहाँ बन्छ त राष्ट्रिय परिचयपत्र भन्दाखेरि यहाँ अगाडि छ, यहाँ अगाडि यो लैनचौरमा बन्छ। यो लैनचौर भनेको राजदरबार, पहिलाको राजदरबारमा बन्छ। हामी त्यहाँ जाँदैछौँ। तपाईँलाई पनि कतिपय मान्छेहरूले लोकेसन थाहा नभएको हुनसक्छ, अब तपाईँलाई पनि यो देखाउँछौँ। सिधै जानुपर्छ यहाँबाट है। यहाँ अगाडि चोक आउँछ एउटा, यो चोक भनेको यतातिर दरबार मार्गतिर जान्छ, अनि यता गयो भने लेफ्ट साइडतिर गयो भने ठमेल छिर्छ होइन, अनि उत्तरतिर गयो भने महाराजगञ्ज गयो होइन। यो चोक भनेको लैनचौर चोक हो। यो लैनचौर चोकदेखि 50 मिटर मात्र अगाडि महाराजगञ्ज जाने बाटोमा 50 मिटर देख्न सक्नुहुन्छ। यही बिल्डिङ हो, देख्न यही बिल्डिङ हो, यसैमा हो राष्ट्रिय परिचयपत्र बन्ने है त।
जुनसुकै जिल्लाको पनि राष्ट्रिय परिचयपत्र यहीँ बन्छ है त, यहीँ आउनुपर्छ, यहीँ मजाले बन्छ है त।
हामी यता सोह्रखुट्टेबाट र यहाँ महाराजगञ्जबाट आउँदाखेरि ठ्याक्कै लेफ्ट साइडमै पर्छ। यो देखाउनु, यो पर्खालहरू देख्न सक्नुहुन्छ। यही पर्खाल फलो गर्दै जानुभयो भने यहाँबाट केही नभने 100 मिटर मात्र होला। यो 100 मिटरको दूरीमा गयो भने लेफ्ट साइडमै पर्छ। यही हो लेफ्ट साइडमा, यही हो राष्ट्रिय परिचयपत्र बन्ने ठाउँ है।
या लोकेसन ठाकरे।
राष्ट्रिय परिचयपत्र बनाउन भाइ चाहिँ भित्र गइरहेको छ है, म चाहिँ बाहिर वेट गरिराखेको छु। काम भयो तेरो?
भएन। अब अनलाइन फर्म भरेको 5 महिना 19 गतेको डेट रहेछ।
कसरी त्यस्तो डेट आयो त यार? काठमाडौँमा त आजको आजै बन्छ भन्थ्यो त यार, के गर्ने त यार अब।
अब 19 गते त आउने त होला।
Few minutes later.
एकजना दाइले चाहिँ हामीलाई 4 बजेपछि जानु होला अनि आफ्नो यसो समस्याहरू देखाउनु होला, अनि यहाँ म यति टाढाबाट आएको हो, यस्तो यस्तो समस्या छ काठमाडौँमा, अब होटलमा बसेर खाएर यत्रो दिनसम्म सकिँदैन पैसाले भनेर भन्नु, यसो आफ्नो दुःख देखाउनुहोस्, काम बन्छ, 4 बजेपछि जानु होला भन्नुभएको छ। मेरो भाइ चाहिँ 4 बजेपछि भित्र छिरिरहेको छ। अब हेरौँ के हुन्छ है त, अब के भन्छ, भाइलाई वेट गरिरहेको छु।
अनि भाइ पनि आइसक्यो। के भयो त, कसरी भयो?
गेटमा गएँ, गेटमा गएर अब 5 महिना 19 गते आऊ भन्यो। 19 गते भनेपछि अनि मैले आफ्नो समस्याहरू बताएँ, बताएर अनि 34 नम्बरमा जाऊ भन्यो। 34 नम्बरमा गएको अनि काम सफल भयो।
हामी चाहिँ राष्ट्रिय परिचयपत्र बनाएर फर्किँदैछौँ है। आज एक दिनमै फर्म भरेको, एक दिनमै बनायौँ हामीले। Thank you so much अहिलेसम्म भिडियो हेरिदिनु भयो। तपाईँहरू पनि बनाउन चाहनुहुन्छ भने 77 जिल्लाको यहाँ बन्छ है, यहीँ आउनु होला। यो लैनचौरमा पहिलाको नारायणहिटी हो यो। अनि पुरानो पासपोर्ट बन्ने ठाउँ पनि यहीँ हो। कतिपय मान्छेहरूलाई थाहा होला, तर थाहा नभएको मान्छेहरूले यही लोकेसन हेर्दै आउनु होला र हामीले गरेको क्रियाकलापहरूलाई फलो गर्नुहोला र तपाईँले पनि सजिलैसँग आफ्नो डेट नकुरिकन आफ्नो राष्ट्रिय परिचयपत्र बनाउन सक्नुहुन्छ है, बनाउनु होला। Thank you so much, bye bye. Video मन परे लाइक गरिदिनु होला।